कोदोको चाहिँ कुरा गर्दा वास्तवमा हामीहरूले अहिले यहाँहरूले हेर्नुभयो भने हामी त गाउँबाट आएको मान्छे, वास्तवमा गाउँमा हाम्रो खास गरेर पहाडी जिल्लाहरूमा प्राय सबै ठाउँमा पहिला पहिला यो कोदो चाहिँ नै वास्तवमा चाहिँ मेन मुख्य खेतीको रूपमा चाहिँ भन्नाले चाहिँ खेती गरिने गरेको चाहिँ थियो। र खानेकुराहरूमा पनि वास्तवमा कोदोको चाहिँ परिकारहरू चाहे ढिँडो भनौँ, रोटी भनौँ, अहिले यहाँ चाहिँ वास्तवमा नयाँ नाम परिवर्तन भएर चाहिँ कोदोको सुप भएको छ। त्यति बेला कोदोको खोले भनिन्थ्यो। वास्तवमा यो रियलमै यो चाहिँ वास्तवमा हामीहरूको एक किसिमले भन्ने हो भने ओरिजिनल चाहिँ जुन एउटा जुन खानेकुराहरू मध्येको चाहिँ जुन वस्तु चाहिँ हो। वास्तवमा अहिले हामीहरूको चाहिँ गाउँतिर चाहिँ वास्तवमा हामीहरूको चाहिँ यो खेतीयोग्य जमिन चाहिँ वास्तवमा चाहिँ त्यो बाँझो परिराखेको चाहिँ अवस्था छ। यसलाई चाहिँ हाम्रो डिजी साहब चाहिँ यहाँ हुनुहुन्छ, यसलाई कसरी हामी यो हाम्रो चाहिँ एउटा परम्परागत जुन भइराखेको चाहिँ खेतीयोग्य जमिन र यो कोदो नै वास्तवमा कोदो फापर लगायत हामीहरूको चाहिँ कृषिजन्य उत्पादन भइराखेको ठाउँमा चाहिँ अहिले धेरै नै यो बिचमा चाहिँ हाम्रो कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ बाहिर जाने खेतीमा चाहिँ अलिक कम ध्यान पुगेको हिसाबमा पनि यसलाई चाहिँ अलिकति प्रमोट चाहिँ गर्नुपर्ने र सरकारको चाहिँ तर्फबाट पनि अलिकति इन्करेज गर्नुपर्ने वास्तवमा चाहिँ यो एउटा एरिया रहेको चाहिँ छ। खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ भन्नुपर्दाखेरि हामीहरूले यो प्रोडक्टलाई चाहिँ प्रमोसन चाहिँ गर्नको लागि, यो प्रोडक्टबाट चाहिँ बनेका चाहिँ परिकारहरूलाई चाहिँ प्रमोट चाहिँ गर्नको लागि र हामीहरूले खास गरेर चाहिँ डोमेस्टिक उत्पादनलाई चाहिँ प्रमोट चाहिँ गर्ने चाहिँ हिसाबले चाहे केक भनौँ, बिस्कुटहरूदेखि लगायत कतिपय भन्नाले हाम्रा चाहिँ यसका चाहिँ जुन परिकारहरू छ यसलाई चाहिँ प्रमोट चाहिँ गर्नको लागि उद्योग वाणिज्य महासङ्घले पनि यहाँहरूसँग चाहिँ एउटा चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु।